दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीले सुझाव मान्नेछौँ।
देश निर्वाचनमा होमिएको छ। देशमा निर्वाचन होमिएसँगै अब कहाँ के भइरहेको छ, नेताहरूले कस्तो खालको हरकत गरिरहेका छन् र कुन ठाउँमा के भएको छ भन्ने सम्पूर्ण ताजा समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। माघ यता तेस्रो पटक झापामा ओली किन गइरहेका छन् त? 3 पटक गए, के बालेनसँग डराएकै हुन्? प्रचार प्रसारका लागि 15 दिनको समय सीमा आचार संहिता पालना गर्न आग्रह। नेकपाले आयोगलाई बुझायो प्रतिबद्धता पत्र। प्रतिनिधि सभा निर्वाचन फागुन 18 गतेसम्म मात्रै निर्वाचन प्रचार प्रसार गर्न आयोगले निर्देशन दियो। जावलाखेलबाट भैँसीपाटी घर हिँडेका इन्जिनियरको कार कान्ति लोकपथमा दुर्घटना, 3 दिनपछि भेटियो शव। 1 करोड 91 लाख मतपत्र छपाई सकियो, अब करिब 12 लाख मात्र बाँकी। राजनीतिक दललाई निर्वाचन आचार संहिता सम्बन्धी 64 बुँदे निर्देशन। जेनजी आन्दोलनमा घुसेर अपराधीले देश जलाए केपी शर्मा ओली। रुकुमको समग्र विकासका लागि उम्मेद्वार बनेको हो प्रचण्ड। काङ्ग्रेस उपसभापतिको दावी, बदलिएको काङ्ग्रेस बहुमत ल्याउने ठाउँमा पुग्छ। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन, गगन कुमार थापा। सिन्धुलीमा जीपको ठक्करबाट बालकको मृत्यु, मध्य पहाडी लोकमार्ग अवरुद्ध। आयोगले तोक्यो चुनाव प्रचारको समय, त्यसलाई पालना गर्नुपर्ने होइन भने पार सबै कुराहरू बिग्रने। उज्यालो नेपाल पार्टीको प्रतिबद्धता, सांसद मन्त्री संख्या घटाउने, 10 वर्षमा डिपिजी 111 अर्ब डलर। हरियो तरकारी भाउमा व्यापक गिरावट, 77% सम्म सस्तियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। माघ यता मात्रै तेस्रो पटक झापामा ओली, डर बालेनकै हो त? झापा 5 का कडा प्रतिस्पर्धी हुने देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। विगतमा जस्तो सहजै जित निश्चित नहुने मूल्याङ्कनपछि केपी शर्मा ओली आइतबार फेरि निर्वाचनकी तयारीका लागि तेस्रो पटक झापा पुगेका छन्। मुख्यतः रासपा वरिष्ठ नेता बालेन्द्र शाहको झापा आगमनकै कारण ओलीलाई तनाव बढेको हो। पछिल्लो समय मतदातामा देखिएको चेतना र मत परिवर्तनको क्रमसँगै यही कारणले पनि केपी शर्मा ओली आफ्नो मतलाई सुनिश्चित गर्नको लागि पटक पटक झापा पुगिरहेका हुन्। महिना दिनमै ओली 3 पटक झापामा। एमाले अध्यक्ष केपी शर्मा ओली गत माघ 6 गते उम्मेदवारी दर्ताका लागि झापा पुगेका थिए। उक्त समय पनि ओलीले आफ्ना मतदाताहरूसँग भेट गरेर आफूलाई मतदान गर्न आग्रह गरेका थिए। ओली त्यस यता अझ सक्रिय रूपमा निर्वाचन गतिविधि गरिरहेका छन्। ओली दोस्रो पटक माघ 23 गते झापा पुगेर 7 दिनसम्म मतदाताहरूसँगै भेटघाट गरेका थिए। निर्वाचन जित्न थप चुनौती देखिएपछि ओली तारन्तार मतदातासँग नजिकिँदै आएका छन्। दोस्रो पटक 7 दिनसम्म झापामा रहँदा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा 80 भन्दा बढी बस्तीमा घर दैलो गरिसकेका छन्। धेरै कार्यकर्ताबाट तीखो प्रश्नको सामना समेत गरेका ओली माघ 29 गते काठमाडौँ फर्किएर आइतबार फेरि झापातर्फ नै हानिएका छन्। सोमबार झापा पुगे लगतै ओली फेरि मतदाता भेटघाटमै लागिरहेका छन्। यो पटक ओली फागुन 6 गतेसम्म झापामै रहने जानकारी आएको छ। किन झापामै सीमित भए त ओली? ओली 3 पटक प्रधानमन्त्री भइसकेका शीर्ष दलका शीर्ष नेता नै हुन्। उनको लक्ष्य फेरि प्रधानमन्त्री बन्नुतर्फ नै केन्द्रित छ। तर उनले एमालेलाई शक्तिशाली बनाउने देशव्यापी रूपमा सभा र सम्मेलन भने गर्न सकेका छैनन्। विगतमा देशभरका उम्मेद्वारहरूलाई जिताउन देशव्यापी कार्यक्रम गर्ने ओली अहिले भने आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित गतिविधि मात्रै सीमित देखाएका छन्। यसको अर्थ आफ्नै निर्वाचन क्षेत्रमा जित हासिल गर्न ठूलो मेहनत गर्नुपर्ने आवश्यकता नै देखिएको छ। झापा 5मा अहिले पनि ओलीप्रति मतदाता सन्तुष्ट छैनन्। उनी मतदाताहरू कहाँ पुग्दा धेरै पेचिलो प्रश्न र आलोचनाले घेरिने गरेका छन्। त्यस्तै देशव्यापी रूपमा एमाले माथि असन्तुष्ट बन्नुको पनि ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा मात्रै खुम्चिन बाध्य पारेको छ। कडादेखि कडा, नम्रतादेखि नम्रता ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुरुमा आफ्ना प्रतिस्पर्धीहरूलाई खरो टिप्पणी गर्दै आएका थिए। ओलीले सुरुका दिनमा रासपा उम्मेद्वार बालेनदेखि नेकपाका उम्मेद्वार रञ्जित तामाङहरूलाई केटाकेटीको संज्ञा दिएका थिए। ओलीले बालेन लक्षित टिप्पणी गर्दै देशमा आगो लगाउनेहरू कुनै प्रतिस्पर्धा नै नहुने बताएका थिए, कडा टिप्पणी गरेका थिए। यद्यपि पछिल्लो समय भने ओली आफ्नो प्रतिस्पर्धीहरूप्रति नरम प्रकट भइरहेका छन्। बढ्दो आलोचना र अलोकप्रियताले गर्दा महिनौसम्म ओली प्रतिस्पर्धामा आफ्नो कसरी जाने भन्नेमा दिन बिताइरहेका छन्। ओलीले पछिल्लो अभिव्यक्तिमा नाति पुस्ताका भनिए पनि आफ्ना प्रतिस्पर्धी उम्मेद्वारीहरूलाई स्वीकार गरेको देखिन्छ। यो स्वीकार प्रकरणसँगै ओलीले निर्वाचन मत परिणाम पनि आफ्नो पक्षमा आउनेमा विश्वस्त प्रकट गरिरहेका छन्। अहिलेसम्मको स्थिति ओलीले आफ्नो मतदातालाई थोरै भए पनि कन्भिन्स गरेर आफूप्रति आकर्षित गरिरहेका छन्। तर उता बालेन्द्र शाहको यो क्षेत्रमा थप मतदाता भेटघाटको कार्यक्रम तय हुन बाँकी नै छ। यदि बालेन फेरि कार्यक्रम सहित निर्वाचन क्षेत्रमा आएमा कार्यकर्ताको मुड रासपा र बालेनतर्फ नै मोडिने खतरा पनि उत्तिकै देखिएको छ। त्यसैले पनि केपी शर्मा ओली घरिघरि डराउने गरेको पनि देखिएको छ। प्रचार प्रसारका लागि 15 दिनको समय सीमा आचार संहिता पालना गर्न आग्रह। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रचार प्रसारको समय तोक्दै सरकारवालाहरूलाई आचार संहिता पूर्ण पालना गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले तोकेको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि निश्चित समय सीमा प्रदान गरेको हो। आयोगका अनुसार 2082 फागुन 3 गते राति 12 बजेपछि अर्थात् फागुन 4 गतेदेखि सुरु हुने यो प्रचार अवधि फाल्गुन 18 गते राति 12 बजेसम्म कायम रहने आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि सभा शुभेच्छकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। उनले भने, सम्भवतः 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। मतदाता हुने दिनभन्दा 15 दिन अघिदेखि नै मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रचार प्रसार गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठतालाई उच्च प्राथमिकता राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवालाहरू सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिसकेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेको स्पष्टीकरण सोध्ने कानुनी कारवाहीका लागि अघि बढ्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवालाहरू पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मजबुरीको लागि यो सब गरिएको बताइएको छ। सञ्चारकर्मीहरूसँगको भेटमा आयुक्तले आचार संहिताको सीमा रेखाभित्र रहेर मात्र चुनावी गतिविधि सञ्चालन गर्न र कुनै पनि प्रकारको उल्लङ्घन नगर्न सबै सरकारवालाहरूलाई चेतावनी समेत दिएको छ।
कसरी काम गर्दा ठिक हुन्छ वा हुँदैन, कसरी गर्नुपर्छ भन्ने कुरामा सबै खुद खुद उम्मेद्वारले आफ्नो काम आफै गर्न सक्ने सबै मिलाउनु पर्नेमा समेत जोड दिएको छ। किनभने अब निर्वाचन आउन मात्र 17 दिन बाँकी छ। 17 दिनमा अब कसरी काम गर्ने भन्ने कुरा आफैले सोच्नुपर्ने बताइएको छ। 15 दिनको सभा, जुलुस, कोणसभा सबै गर्न सक्ने भनेर आयोगले सबै चिज छुट्याइदिएको छ। त्यही भित्र मात्र त्यही नियम पालना गरेर मात्र बस्नुपर्ने आयोगले जानकारी दिएको छ। यदि नियम तोडेमा र आयोगले भनेको भन्दा धेरै उफुर्चुट काम गरेमा त्यस्तोलाई कडाभन्दा कडा कारवाही गर्ने समेतको आयोगले जानकारी दिएको छ। माघ यता मात्रै 3 चोटि पुगेका ओली आत्तिएको भन्ने प्रसङ्गले ओलीलाई झन चिडचिडाएको छ। किन चिडचिडाएको छ त? केपी शर्मा ओलीलाई के साँच्ची नै चिडचिडाएको हो वा अरू कुनै हो? यस विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। आज रवि र बालेनले धनगढीबाट राजनीतिक कोण सभा गर्दैछन्। राजनीतिक कोण सभा गर्न अब के कस्तो भइरहेको छ त, अब कसरी अघि बढ्ने भन्ने विषयमा पनि लागिरहेका छन्। सम्भवतः आज धनगढीमा सभा हुँदैछ। धनगढीमा हुने सभामा बालेन र रवि दुवैजनाले भाषण गर्ने तय रहेको छ। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन, गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताएका छन्। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताएका छन्। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्य बोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्। उनले भने युवाहरूलाई रोजगारी चाहिएको छ, स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्य बोध गरेर काम गर्नुपर्ने हुन्छ। सभापति थापाले देशमा जोसँगै होस् साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनकामा काम गर्नुपर्ने दायित्व समेत रहेको बताएका छन्। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उनले अब आनाकानी गर्ने छुट नभएको बताएका छन्। सबै दलका साथमा लिएर स्थानीय हुने र स्थायी।